नेपालमा एजेन्टले चाहिँ जहिले पनि राम्रो कुराहरूको मात्रै प्रमोसन गरिदिन्छ क्या। हामी सोझा साझा दाजुभाइहरूको लागि 8 लाख, 9 लाख, 8.5 लाख रुपियाँ सेन्जेनको नाममा अथवा चाहिँ युरो चल्छको नाममा चाहिँ धेरै पैसाहरू ठगेर पठाइराख्दाखेरिमा हामीले थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन पनि गराइदिनुपर्छ। सर्बिया र साइप्रस बिच चाहिँ एउटा कम्पेयर, कुन देश हामी चाहिँ 2026मा जान ठिक होला, पैसा मात्रै नभनिकन यदि लङ टर्मको लागि सोध्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि साइप्रस एकदमै राम्रो छ। चाहिँ कुन देशमा धेरै पैसा कमाइन्छ, जान कति लागत लाग्छ, कुन देशले राम्रो भिसा दिइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई म एकदमै एक्सप्लेन गरिदिनु। हाई एभ्रिवान, सम्पूर्ण नमस्कार, welcome back to my channel. फेरि पनि मेरो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई मेरो एसआर भ्लग अथवा सानो एउटा इन्फर्मेसन भ्लगमा चाहिँ फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। सो साथीहरू, आज पनि म रोमानियामा रहेर चाहिँ तपाईँहरूलाई एउटा सानो एउटा केही इन्फर्मेसन, सानो गुड न्युज लिएर आइसकेको छु। पक्कै पनि थाहा पाइसक्नुभयो होला माथिको थम्बनेलबाट नै आज हामी के बारेमा कुरा गर्दैछौँ भन्ने कुरो। र खासमा चाहिँ म अलिकति अहिले बिमारी पनि जस्तो भएको छु। अहिले रोमानियामा चाहिँ अलिकति धेरै चिसो लागेर पनि होला, अनि चिसोले कन्स्ट्रक्सन लाइनको काम फेरि अलिकति धेरै बाहिर काम गर्नुपर्ने अनि धेरै चिसो भएको कारणले पनि मौसम भर्खरै चेन्ज भएको भएर पनि होला अलिकति म बिमारी छु। सो म बिमारी भए तापनि तपाईँहरूलाई चाहिँ मैले जानेको कुराहरू, मैले थाहा भएको इन्फर्मेसनहरू चाहिँ गराउनै पर्छ भन्ने हिसाबले पनि एउटा छोटो भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने चाहिँ म पुरा विश्वस्त छु। अनि सो 2026को एकदमै लेटेस्ट कुरो पनि हो, धेरैजनाले आशा गरेर बस्नुभएको कुरा पनि हो। 2026मा चाहिँ साइप्रस जाने कि सर्बिया जाने, धेरै नेपाली दाजुभाइहरू चाहिँ अहिले साइप्रस पनि त्यत्तिकै गइराख्नु भएको छ, प्लस सर्बिया पनि गइराख्नु भएको छ, एप्लाई पनि गरिराख्नु भएको छ र 2-3 वर्ष अगाडिदेखि सर्बिया जानेको पनि अहिले लाइन छ। साइप्रसको बारेमा त मैले अगाडि पनि एउटा भिडियो बनाइसकेको छु र आज भने मैले सर्बिया र साइप्रस बिच चाहिँ एउटा कम्पेयर, कुन देश हामी चाहिँ 2026मा जान ठिक होला, दुईवटै कन्ट्री चाहिँ सेन्जेन हुनेछ भन्ने बारेमा चाहिँ धेरै हल्लाको विषयमा पनि आइरहेको छ। सो त्यो विषय पनि तपाईँहरूको लागि चाहिँ कुन देश बेटर हुन्छ र कसरी बेटर हुन्छ भन्ने कुराहरू चाहिँ आजको भिडियोबाट तपाईँहरूले क्लियर रूपमा बुझ्नुहुनेछ र त्यही भएर पनि भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। 2026मा चाहिँ साइप्रस र सर्बिया कुन देश सेन्जेन हुँदैछ, के यो देश जति पनि मान्छेहरूले चाहिँ अहिले भ्लगहरूमा अथवा इन्टरभ्यूहरूमा भनिराख्नु भएको छ यो देश साँच्ची नै सेन्जेन हुँदैछ भन्ने कुराहरू धेरैजना थाहा नहुन सक्छ र नेपालको एजेन्टहरूले पनि सोझा साझा दाजुभाइहरूलाई चाहिँ अब सेन्जेन हुँदैछ भन्नेको नाममा चाहिँ 8 लाख, 8.5 लाख, 7 लाख रुपियाँ लिएर पनि पठाइरहेको भएर पनि आजको भिडियो चाहिँ अहिलेको समयअनुसार, अहिलेको टपिक अनुसार एकदमै धेरै मान्छेले खोजिरहनु भएको भिडियो पनि थियो। सो त्यही भएर पनि फर्स्ट अफ अल त म सुरुमा एउटा कुरो के क्लियर गरिदिन चाहन्छु भने 2026मा चाहिँ सर्बिया सेन्जेन हुनेवाला छैन है त। जति पनि नेपालको एजेन्टहरूले जे भने तापनि साइप्रस भने 2026मा सेन्जेनको एकदमै दावेदार कन्ट्री हो, किनभने सेन्जेन हुनेवाला 90%भन्दा माथि चाहिँ सेन्जेन हुने देखिन्छ भने सर्बिया चाहिँ 2026को लागि चाहिँ युरोपियन कन्ट्री, युरोपियन सदस्य लिने भएको छैन। यो कुराहरू चाहिँ तपाईँ यहाँबाट क्लियर हुनुभयो होला जस्तो लाग्छ। र हामी कुरा गर्दैछौँ कुन देश चाहिँ बेटर छ। अब हामी चाहिँ अरू नेपालबाट बाहिर गइसकेपछि हामी कामकै लागि कामै गर्नको लागि जाने हो। त्यो दुईवटा मध्ये चाहिँ कुन देशमा धेरै पैसा कमाइन्छ, जान कति लागत लाग्छ, कुन देशले राम्रो भिसा दिइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई म एकदमै एक्सप्लेन गर्न चाहन्छु। फर्स्ट अफ अल त यदि तपाईँ फर्स्ट टाइम कुनै पनि युरोप कन्ट्री जाँदै हुनुहुन्छ अनि युरोपको एकचोटि चाहिँ भिजिट गर्नु चाहनुहुन्छ, युरोपको लाइफ स्टाइल कस्तो हुन्छ भनेर बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एकचोटि सर्बिया गएर पनि तपाईँको चाहिँ बुझ्न सक्नुहुन्छ। किनभने सर्बिया युरोप नभए त, सर्बिया सेन्जेन नभए तापनि लगभग लगभग युरोपियन लाइफ स्टाइलमा चाहिँ त्यहाँको मानिसहरू जिराख्नु भएको छ, स्यालेरीहरू पनि युरोमा पनि पाइराख्नु भएको छ। त्यही भएर पनि तपाईँहरूको लागि सर्बिया पनि एउटा बेटर एउटा अपर्च्युनिटी हुनसक्छ। तर पनि यदि तपाईँ चाहिँ फेरि पनि यदि सर्बियाको ठाउँमा चाहिँ यदि रोमानिया अथवा यदि साइप्रस तपाईँ चुज गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ साइप्रस चाहिँ बेटर हुन्छ, किनभने साइप्रसमा चाहिँ अलिकति धेरै स्यालेरीहरू पनि बढी छ, तपाईँको अलिकति धेरै लङ टर्मको लागि जानुहुन्छ भने पनि राम्रो छ। सँगसँगै 2026मा चाहिँ सेन्जेन हुने पनि भएको कारणले पनि तपाईँहरूलाई अहिलेको समयमा साइप्रस एकदमै राम्रो रहेको छ। मैले त धेरै भिडियोमा पनि भनिराखेको छु, तपाईँ चाहिँ यदि रोमानिया, बुल्गेरिया, सर्बिया जान एप्लाई गर्न चाहनुहुन्छ भने बरु एकचोटि साइप्रसलाई चाहिँ एप्लाई गर्नुहोला, किनभने 2026मा चाहिँ साइप्रसबाट धेरै कुराहरू चेन्ज हुँदैछ। अनि हामी अहिले सेन्जेन भइसकेपछि तपाईँ चाहिँ लगभग 35वटा देश, 27वटा देश तपाईँको चाहिँ अब कुन हिसाबले सेन्जेन हुन्छ त्यो अनुसारले पनि तपाईँहरूले अरू देशमा पनि भिजिट गर्न सक्नुहुन्छ। र फेरि सेन्जेन हुने बित्तिकै तपाईँहरू अरू देश जाने अथवा धेरै पैसा कमाउने, धेरै फेसिलिटी पाउनु भनेर चाहिँ धेरै आशाहरू नगर्नु होला, किनकि भोलिको दिनमा अथवा तपाईँको लङ टर्म 5 वर्षपछि, 3 वर्षपछि चाहिँ केही कुराहरू सहज हुन्छ भन्ने हिसाबको लागि चाहिँ लङ टर्मको लागि सोच्नुहुन्छ भने तपाईँहरूको लागि साइप्रस एकदमै बेटर छ। तर तपाईँहरूले एकदम सर्ट समयको लागि अनि मात्र एउटा युरोपियन कन्ट्री जाऊ अनि त्यहाँको के छ भनेर एप्लाई गरौँ। भिसाहरू एकदम राम्रो दिइरहेको छ, धेरै नेपालीहरू काम गरिराख्नु भएको छ र अहिलेको समयमा अलिकति ट्रेन्डिङमा चलिरहेको जस्तो देश हेर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ सर्बिया पनि एप्लाई गर्नु सक्नुहुन्छ। सर्बियामा तपाईँले चाहिँ 500देखि 600 युरो चाहिँ बेसिक पनि कमाउन सक्नुहुन्छ भन्ने कुराहरू आइराखेको छ। एक्ज्याक्टली मलाई पनि त्यो कुरा कति मान्छेले कति कमाउँछन् भन्ने कुराहरू एक्ज्याक्टली मेरो कसैसँग पनि कन्ट्याक्ट छैन, तर धेरै मान्छेले 450, 550देखि 600, 650सम्म पनि तपाईँको कामको एभरेजमा, तपाईँको काम अनुसार, तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँको पोजिसन अनुसार मान्छेहरूले पैसा कमाइराख्नु भएको छ। सो तपाईँको साइप्रसमा भनेको कतिपय कम्पनीहरूले खाना बस्न दिन्छ भने कतिपय तपाईँहरूले आफूले रुम खोजेर पनि अनि आफ्नै खानामा पनि गर्नुपर्ने हुन्छ। तपाईँको प्रति घन्टाको हिसाबले पनि सर्बियामा कामहरू चलिराखेको छ। त्यो बिचमा अलिकति चिसो कन्ट्री पनि हो भएर पनि तपाईँहरू एकचोटि फर्स्ट टाइम चाहिँ युरोप जाने इच्छा छ भने चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो भिसा पनि दिने, प्लस स्यालेरीहरू पनि युरोपियन सँगसँगै जतिको लगभग लगभग सेम सेम पाउने हिसाबले पनि तपाईँहरूले फर्स्ट टाइम चाहिँ सर्बिया ट्राई गर्न सक्नुहुन्छ। तर यदि तपाईँहरू पैसा सुरुमा पैसा मात्रै नभनिकन यदि लङ टर्मको लागि सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूको लागि साइप्रस एकदमै राम्रो छ। किनभने साइप्रसमा भनेको 700देखि 900 रुपियाँ, 700देखि 900 युरो कमाइराख्ने नेपालीहरू पनि हुनुहुन्छ। त्यही भएर पनि तपाईँले यदि 1 लाखभन्दा बेसी स्यालेरी कमाउने, लङ टर्मको लागि सोच्ने, आजको दिनमा त्यति धेरै पपुलर नभए तापनि 2026को सेन्जेनबाट चाहिँ केही कुराहरू चेन्ज हुने र भोलिको दिनमा चाहिँ तपाईँको लागि एकदमै लाइफमा केही कुराहरू चेन्ज गर्न सक्ने अनि केही सोच्नुहुन्छ पछिको लागि भने चाहिँ तपाईँहरूले अहिलेको समयमा साइप्रसै बेटर जस्तो लाग्छ। किनभने साइप्रसमा अलिकति धेरै पनि धेरै थोरै चलिरहेको हुन्छ र धेरै नेपालीहरू चाहिँ होटलमा फ्याक्ट्री वर्कर, क्लिनरहरूमा चाहिँ काम गर्ने पनि हुनुहुन्छ र साइप्रस चाहिँ सर्बियाको अन्तरालमा चाहिँ अलिकति धेरै महँगो पनि रहेको छ। यो कुराहरू पनि तपाईँहरूलाई जानकारी गराइदिन चाहन्छु। धेरै मान्छेहरूले चाहिँ नेपालमा एजेन्टले चाहिँ जहिले पनि राम्रो कुराहरूको मात्रै प्रमोसन गरिदिन्छ क्या। हामी सोझा साझा दाजुभाइहरूको लागि 8 लाख, 9 लाख, 8.5 लाख रुपियाँ सेन्जेनको नाममा अथवा चाहिँ युरो चल्छको नाममा चाहिँ धेरै पैसाहरू ठगेर पठाइराख्दाखेरिमा हामीले थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन पनि गराइदिनुपर्छ। र त्यही भएर पनि तपाईँहरू जहिले पनि जुनसुकै देशमा जानुहोस्, तपाईँ चाहिँ साउदी कतार जानुहोस्, यसरी कम्पनीको बारेमा चाहिँ तपाईँले केही कुराहरू बुझेर जानुहोला। यदि तपाईँ साइप्रस जाँदै हुनुहुन्छ भने साइप्रस कस्तो कन्ट्री हो, त्यहाँको बेसिक स्यालेरी कति छ, त्यहाँको चाहिँ मेन मेन तपाईँहरूले गल्ती गर्नु नहुने के के छ त्यहाँको फर्मेलिटीहरू, त्यो कुराहरू हेरेर नियमहरू त्यो पालना गर्नुपर्ने छ। तपाईँलाई के के डकुमेन्ट चाहिन्छ, त्यो कुराहरू पूर्ण रूपमा चेक गर्नुहोला। र यदि तपाईँ चाहिँ साइप्रस र सर्बिया जुनसुकै देश जान चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ सेम युरोप स्टाइलमा अथवा सेन्जेन कन्ट्रीको स्टाइलमा चाहिँ पुरा डकुमेन्टहरू एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँको समय पनि त्यति नै लामो लाग्छ र तपाईँको लागत पनि 6.5देखि 7.5, 8.5सम्म पनि लिइरहेको पाइन्छ। सो त्यही भएर पनि तपाईँहरू यदि 2026मा चाहिँ रोमानिया र सरी साइप्रस र सर्बिया सेन्जेन हुँदैछ भन्ने नाममा चाहिँ तपाईँहरूले 8.5 लाख तिर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सर्बियाबाट थोरै ठगिनु भयो जस्तो लाग्छ मलाई। सो ठिकै छ। सो तर पनि सर्बिया सेन्जेन नभए तापनि सर्बियामा पनि 700-800 युरो कमाउने नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ। तपाईँहरू जुन देशमा गए पनि, जुन काममा चाहिँ गए पनि, फुल स्किलमा काममा जानुभयो भने तपाईँहरूको लागि एकदमै राम्रो अपर्च्युनिटी हुनसक्छ। र भलै सर्बिया सेन्जेन नभए तापनि लङ टर्म पछिको लागि चाहिँ केही कुराहरू राम्रो भएर पनि आउन सक्छ। र आजको भिडियोको क्वालिटीहरू त्यति राम्रो भयो जस्तो लाग्दैन मलाई, किनभने म आफै पनि अलिकति अलिकति बिमारी बिमारी जस्तो भएको छु। अनि त्यही भएर पनि म रुमबाट बाहिर ननिस्किकन साथीहरू सबजना बाहिर निस्किनुपर्छ। त्यही भएर पनि तपाईँहरूलाई सानो एउटा इन्फर्मेसन गराइदिन चाहेँ। अनि सो अब भिडियोहरूलाई चाहिँ सपोर्ट गरिदिइराख्नु होला, माया गरिदिइराख्नु होला। अनि तपाईँहरूको लागि पनि मैले मेरो आफूबाट हुने कुरा, मेरो व्यक्तिगत तर्फबाट गराउन सक्ने इन्फर्मेसनहरू त मैले पक्कै पनि गराउने छु। चाहिँ फेरि 2026मा चाहिँ सर्बिया सेन्जेन नहुने भन्ने कुराहरू पछि थाहा पाइसकेपछि पनि रिजेक्ट नगर्नु होला, किनभने तपाईँ युरोप गए पनि, सर्बिया गए पनि, रोमानिया गए पनि, तपाईँ जुन देश गए पनि तपाईँले कमाउने भनेको पैसा नै हो। तपाईँले जुन ठाउँमा जुन देशमा गएर पनि तपाईँले चाहिँ आफ्नो 100% दिएर गर्नुभयो भने पक्कै पनि त्यो ठाउँमा जाने बित्तिकै स्टार्टिङमा नहोला, तर केही समयपछि चाहिँ पक्कै पनि सम्भावना भएको कन्ट्रीहरूमा चाहिँ तपाईँले राम्रो अपर्च्युनिटी पाउन सक्नुहुन्छ र तपाईँसँग त्यो क्वालिटी क्षमता पनि हुनुपऱ्यो। सो त्यही भएर पनि तपाईँ अहिलेको समयमा यदि सर्बिया एकचोटि ट्राई गर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ भने पनि एकदमै राम्रो कन्ट्री हो, गइराख्नु भएको छ मान्छेहरू। त्यही सेन्जिन चाहिँ हुने छैन, सेन्जिन चाहिँ 2026मा हुन्छ भने तापनि सेन्जिन चाहिँ सर्बिया चाहिँ सेन्जिन हुँदैन र साइप्रस चाहिँ अलिकति सेन्जिन कन्ट्री हो, अलिकति टुरिस्ट कन्ट्री हो, अलिकति महँगो पनि छ, स्यालेरीहरू पनि बेसिक छ। अहिलेको समयमा तपाईँ यदि साइप्रस र सर्बिया तुलनात्मक हिसाबले हेर्नुहुन्छ भने साइप्रस केही हदसम्म चाहिँ राम्रो पनि छ र राम्रो पनि मानिन्छ र अबको दिनमा पनि सर्बिया हेरी साइप्रस चाहिँ केही राम्रो हुन सक्ने चाँडै अथवा केही राम्रो विकसित हुन सक्ने र बाहिरी कन्ट्रीबाट आउने वर्करहरूलाई पनि केही कुराहरू राम्रो हुन सक्ने चाहिँ देखिरहेको छ। सो आजको भिडियो के कस्तो लाग्यो साथीहरू, अन्तिम समय हेर्नुभएकोमा एकदम धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडको बेल आइकनलाई दबाउन पनि नबिर्सिनु होला, किनकि आगामी दिनमा पनि तपाईँहरूको लागि इन्फर्मेसन ल्याउने भइरहेको कारणले गर्दा तपाईँहरूलाई एकदमै हेल्प हुनसक्छ। म बिरामी पनि भइरहेको कारणले गर्दाखेरिमा खासै बोलीहरू पनि त्यति राम्रो आएको छैन होला। सो त्यो कुराले चाहिँ एक्सेप्ट गरिदिनु होला। नेक्स्ट भिडियोहरूमा चाहिँ मैले तपाईँहरूलाई जति सक्दो राम्रो इन्फर्मेसन गर्न सक्ने जति चाहिँ तपाईँहरूलाई केही राम्रो इन्फर्मेसन ल्याउने प्रयास गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा एकदम धेरै धेरै।